Hello, how are you? Fine, thank you guys everyone. आज फेरि तपाईहरुको सामु एउटा नयाँ भिडियो लिएर आएको छु र आज चाहिँ मैले अलिकति अन टाइम है, एकदम यो अब साँझको टाइममा हनी हार्भेस्टिङ गर्दैछु, किनभने मेरो आफ्नो व्यस्तताले गर्दाखेरि है एकदमै समय पाएको थिइनँ मैले, किनभने अब चिसो बढ्दैछ है र मौसम पनि बिग्रिँदैछ। अब यो मौसम बिग्रिँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यदि हामीले 2 दिन 3 दिनसम्म मौसम बिग्रियो र पनि अब हामीले यो हनी हार्भेस्ट गर्नु पाइनौँ भने चाहिँ सबै हनी अब है कर्मी मौरीहरूले हैन र त्यो बच्चा नर्स बीले खाइदिन्छ है। सो त्यसले गर्दाखेरि चाहिँ त्यो नहोस् भनेर चाहिँ मैले आज यो मौरीको चाहिँ है चाखा काट्नु लागेको छु र एकदमै मैले हिजो मात्रै चेक गरेको, एकदमै मजाले लगाएको छ हनी है। यसमा राम्रो ज्यादा होइन, यो सानो एकदम कम फ्रेमको 6 फ्रेमको बक्सा हो। सो यसमा र पनि एकदमै राम्रो तरिकाले लगाएको छ र तर आज यो सुपर डल्लै निकालेर चाहिँ म यसको यो मेरो तपाईहरुले देख्नु भएको छ मेरो है यो प्लास्टिक फ्रेम छ यहाँनिर, साथमा यो तपाईको अब्जर्भेसन हाइपको जुन चाहिँ मेरो यो सुपर छ, किनभने त्यसमा मैले सुपर चढाएको थिइनँ है। सो त्यसको सुपरलाई चाहिँ म यहाँनिर लगाइदिन्छु केही दिनको लागि, केही समयको लागि है, किनभने जब यसको म हनी पुरा एक्सट्र्याक्ट गरिसक्छु उसको बादमा फेरि यसकै म सुपर यहाँ चढाइदिनेछु है साथी हो। र भिडियो पुरा हेर्नुहोस्, यो भिडियो म त्यति लामो गर्दिनँ किनभने सक्दो म छोटै बनाउँछु यो भिडियो है। र के कस्तो रहेछ हनी हेरौँ। र पहिला चाहिँ त्यो गर्नुभन्दा पहिला चाहिँ अलिकति सेफ्टी फर्स्ट हो है, किनभने अब कसैको मह चोर्दैछौँ हामीले होइन, त अलिकति आफ्नो सेफ्टी पनि लिनु पर्यो, किन उनीहरूले नै आफ्नो प्रोटेक्ट त गर्छ होइन साथी हो। र है तपाईँहरूको माया सपोर्ट एकदमै पाइरहेकोमा त्यसमा पनि धेरै धेरै तपाईँहरूलाई म धन्यवाद भन्न चाहन्छु है। र तपाईँलाई थाहै छ कुनै पनि मौरी चलाउँदाखेरि चाहिँ तपाईँहरूले अलिकति यसरी हिर्काउने गर्नुहोस् ताकि रानी नमरोस् भनेर, यो चाहिँ रानी सतर्क भएर बस्छ है। हेर्नुहोस् है, मैले अस्ति बनाएको हातले बनाएको कस्तो दामी चल्ने भएको छ स्मोकर अहिले हो। हेर्नुहोस् हेर्नुहोस् कति राम्रो चल्छ है स्मोकर। म तपाईँहरूलाई देखाउँछु है के कस्तो रहेछ ल। हनी टाइट चाहिँ टाइट छ, फ्रेम एकदम टाइट छ यसको। ल हेर्नुहोस् साथीहरू, आमामामामाम बब्बाल लागेको छ है, एकदमै दामी। यसलाई अब यसरी यहाँ मौरीहरूलाई खेद्नको निम्ति साथमा एकदमै दामी लगाएको छ हो साथी हो। यसमा चाहिँ अब एउटामा चाहिँ क्विन पनि माथि चढी गएछ क्या हो, अलिकति चिप्काएछ पनि, आमामाम टालेछ नि हो, टलेछ है साथीभाइहरू। यहाँ हेर्नुहोस् honey, white and crystal honey छ है साथीभाइहरू। यहाँ हेर्नुहोस्, यसमा चाहिँ अलिकति मुनि ब्रुडको लार्भाहरू पनि हालेछ है। ल साथीभाइहरू, मौरी चाहिँ यहाँबाट अलिक हुल छुट्टी जस्तो छ, किनभने एकदमै स्ट्रङ कलोनी थियो, तर यहाँ अहिले अलिक मौरी म कम्ती कम्ती देख्दैछु हो।
एकदमै दामी सिल गरेको छ हनी है। यहाँ चाहिँ अलिकति एक दुईवटा चाहिँ लार्भा पनि बनाएछ सुपरमा चढेर है साथीभाइ हो। यहाँ हेर्नुहोस् कि आमामाम, यो नि त हनी चाहिँ यो है साथीभाइहरू। रातिको टाइममा अब मैले चाहिँ आज चोरिदिएकै हो है साथीभाइ हो। लु अब जसले म काट्छ त्यसले हात चाट्छ भनेको चाहिँ यो है साथीभाइहरू। लु अब म खायो भने चाहिँ आमामाम दामी लभली। हेर्नुहोस् न आमाम कहाँ राखेँ मैले स्मोक। हेर्नुहोस् है एकदमै दामी लगाएको छ यो। सेटिस ब्रसको फाइदा चाहिँ यो हुन्छ है साथीभाइहरू। ल हेर्नुहोस् अब यसमा चाहिँ लगाएको छैन, पुरानो कोम भएर है, सो केही छैन। अब यही निकालिदिएँ हो। अब चाहिँ यसलाई म अलिकति चेक गर्दैछु है साथीभाइ। ल चेक गरेर भिडियो लामो हुन्छ होला र भिडियो अन्तसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद तपाईँहरूलाई। किप सपोर्टिङ है, लाइक सेयर सब्सक्राइब नबिर्सिनु चाहिँ गर्नु चाहिँ नबिर्सिनु होला भन्दै यो भिडियो यहीँ अन्त गर्दछु, किनभने अँधेरो भयो, क्वालिटी राम्रो छैन। So thank you very much. अब चाहिँ यो यहाँ सुपर जो देख्नुहुँदैछ यसलाई चाहिँ म यहाँ चढाएर बन्द गरिदिन्छु है साथीभाइहरू।